हेलो स्टुडेन्ट्स, आज हामी यस भिडियोमा 2083 को रिड मोर बिएलई सेट बुकको पेज नम्बर 314 पल्टाउनु भयो भने त्यहाँनिर सेट 9 भनेर लेख्या होला है। अब आज हामी यो भिडियोमा चाहिँ सेट 9 बिएलई मोडल क्वेसन 2083 को क्वेसन नम्बर 1 को एबिसीको एन्सर हामी सल्भ गर्छौँ है। त्यसैले यो भिडियोलाई सुरुदेखि सबै हेर्नु होला। अब क्वेसन नम्बर 1 मा के भनेको क्वेसन पर त, From the Venn diagram given alongside, हामीलाई एउटा भेन डायग्राम दिएको छ यहाँनिर छेउमा है। अब यसलाई हेरेर हामी यो क्वेसन नम्बर एबिसीको एन्सर गर्नु पर्यो। ल, अब क्वेसन नम्बर एमा के भनेको क्वेसन पर त, Define cardinality of a set। यसमा त डिफाइन गर्ने भने है। अब कार्डिनालिटी अफ अ सेट भनेको के हो त, यसको अब डेफिनेसन लेख्ने हामी है। ल, अब यसको एन्सर कसरी गर्ने म सिकाउँछु है। ल, मैले एन्सर के लेखेको छु पर त, the number of element है। जस्तै अब मानव अब कुनै एउटा सेट दिएको छ हो, set A equal to 1 2 3 दिएको छ होइन र, कुरा बुझ्यो नि। अब यसको कार्डिनालिटी निकाल्नु भनेको के हो भने चाहिँ नि, अब यो भित्र दिएको नम्बरलाई काउन्ट गर्ने के, यसमा कतिवटा नम्बर छ त, एउटा दुईवटा तिनवटा नम्बर छ होइन र। भन्छ अब यसको कार्डिनालिटी के भयो त, 3 भयो। यसरी के है, नम्बरलाई काउन्ट गर्ने एउटा दुईवटा तिनवटा। त्यसै मानव अब A equal to ABCD दिएको छ भने के गर्ने त, अब यसमा कतिवटा नम्बर छ त, एउटा छ, दुईवटा छ, तिनवटा छ, चारवटा छ। भनेपछि यसको कार्डिनालिटी के भयो त, 4 भयो। त्यही भनेको के, the number of element है। The number of element भनेको के हो त, नम्बर काउन्ट गर्ने इलिमेन्टको अथवा नम्बरको है। The number of element contain in a set, एउटा सेटभित्र कतिवटा नम्बर छ त, हो त्यसलाई काउन्ट गर्ने भनेको के हो त, कार्डिनालिटी अफ अ सेट हो। यति एन्सर सक्यो। ल, अब क्वेसन नम्बर बीमा के भनेको क्वेसन पर त, Write a proper subset of B। अब यो भेन डायग्राममा हाम्रो एउटा यहाँनिर बी भन्ने सेट छ नि होइन र, हो यो बी भन्ने सेटको चाहिँ एउटा प्रोपर सबसेट लेख भने क्या। अ प्रोपर सबसेट भनेको चाहिँ एउटा प्रोपर सबसेट बीको लेख भने है। ल, पहिला हामी चाहिँ यो बी सेटभित्र के के नम्बर छ हेरौँ है। अब हाम्रो बीको गोलो कहाँसम्म छ त, बीको गोलो यो सबै हो नि त हाम्रो बीको गोलो होइन र। अब बीको गोलोभित्र पर्ने के के नम्बर छ हेर त, 2 छ, 5 छ, 8 छ होइन र। 2 र 5 भनेको त बीको पनि हो, 2 र 5 भनेको ए को पनि हो नि होइन र। यो 2 र 5 भनेको कमन एलिमेन्ट के है। भनेपछि अब बीभित्र यो पुरै गोलो परिरह्यो नि त, बीको गोलो यो सबै परिरह्यो नि होइन र। भनेपछि सबै गोलोभित्र पर्ने 2 5 8 हाम्रो बीको नम्बरहरू भयो। पहिला त्यो बेला लेखौँ है त। ल, हाम्रो बीभित्र पर्ने त 2 5 र 8 भन्ने नम्बर रहेछ नि होइन र। ल, यति काम भयो। अब यसबाट अब त्यहाँनिर अ प्रोपर सबसेट भनेको नि त होइन र। यो अ प्रोपर सबसेट निकाल्नु भनेको नि एउटा मात्रै प्रोपर सबसेट निकाल भनेको छ क्या है। अब हेर, इम्प्रोपर भनेको भए त जे क्वेसन त्यही सार्नु पर्थ्यो। अब प्रोपर भन्यो भने के गर्ने त, यहाँबाट होइन तिमी कुनै एउटा मात्रै नम्बर लेखिने भयो कि है। 2 मात्र लेखे पनि यो प्रोपर सबसेट भयो, अथवा 5 मात्र लेखे पनि त्यो प्रोपर सबसेट भयो, 8 मात्र लेखे पनि त्यो प्रोपर सबसेट भयो, 2 र 5 मात्र लेखे पनि त्यो प्रोपर सबसेट भयो। यसरी प्रोपर सबसेट हुन्छ है। प्रोपर सबसेट धेरै हुन्छ क्या, त्यहाँ मध्येबाट तिमी जुन एन्सर लेखे पनि त्यो एन्सर राइट हो, यो पनि एन्सर राइट हो है। ल, अब क्वेसन नम्बर सीमा के भनेको क्वेसन पर त, अब if 1 2 3 5 6 are the element of set A then find the improper subset of A रे। अब मानव अब ए भित्र होइन, यहाँ के भनेको क्वेसनले, ए भित्र चाहिँ मानव 1 2 3 5 6 छ भने अब त्यो ए को इम्प्रोपर सबसेट फाइन्ड गर भनेको छ। अब हाम्रो यहाँनिर ए सेटमा त हाम्रो 1 2 3 5 6 दियो नि होइन र। अब हामी अब यो भेन डायग्रामलाई हेरेर यो ए को भ्यालु यहाँ लेख्नु परेन हुन त। हामी यो भेन डायग्राममा हेऱ्यो भने त यो भेन डायग्राममा हाम्रो ए को गोलो त यो सबै हो नि होइन र। अब ए को गोलोभित्र पर्ने त 1 2 5 6 छ होइन र यो भेन डायग्रामको हिसाबले। तर अब यहाँ चाहिँ के भनेको छ त, यहाँ चाहिँ 1 2 3 5 6 चाहिँ यदि ए को सेट छ भने चाहिँ अनि यसको इम्प्रोपर सबसेट निकाल भनेको छ। भनेपछि अब यो भेन डायग्राममा हेर्नु परेन। अब यहाँनिर हामीलाई ए को सेट दिएको छ, यसको हिसाबले हामी इम्प्रोपर सबसेट निकाल्नु पर्यो है। भनेपछि अब हाम्रो के देखा त, A equal to 1 2 3 5 6 दिएको छ होइन र है। यो हामीले भेन डायग्रामबाट लेखे होइन ल, यो हामीले दिएको छ, अलरेडी दिएको छ एउटा, अरू छुट्टै दिएको छ एउटा है। अब यसको त हामी इम्प्रोपर सबसेट निकाल्नु पर्यो। यसको हामी के निकाल्नु पर्यो त, इम्प्रोपर सबसेट। अब क्वेसनमा इम्प्रोपर सबसेट निकाल्ने भन्यो भने नि जे हाम्रो क्वेसन छ नि त्यही हामी एन्सर लेख्ने हो। 1 2 3 5 6 सक्यो एन्सर, यति एन्सर हो।